पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाऔं। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रममा।
धन्यवाद। नमस्कार।
हजुर आएको 3.5 वर्षभन्दा बढी भइसक्यो म्याडम, हजुरलाई थाहा छ होइन, जनताका लागि, वडावासीका लागि, पालिकावासीका लागि गरेका राम्रा कामहरू गाउँपालिकाले, जनप्रतिनिधिले खास के हुन् त? गर्न त धेरै काम गर्नु भएको छ होला, तर प्रमुख दुई चारवटा कामहरू के गर्न सक्नु भएको छ, कुन क्षेत्रलाई प्राथमिकता दिएको छ गाउँपालिकाले भनिदिनुहोस् न।
यसमा शान्तिनगर गाउँपालिकाले जनप्रतिनिधि भइसकेपछि भन्दै गर्दा हामी आइसकेपछि, हाम्रो टिम आइसकेपछि हामीले यसमा शिक्षा स्वास्थ्यमा पहिलो प्राथमिकता कृषिमा राखेका थियौँ। अब त्यसमा पनि महिला दिदीबहिनीहरूको लागि पहिला म भौतिक निर्माणतिरबाट, किनभने जन चासोको विषय माटोमा, बाटोमा र माटोमा बढी हुने गर्दै गर्दा म भौतिक निर्माणतिरबाट कुरा गर्छु। भौतिक निर्माणका कुराहरू बाटो पूर्वाधारका कुराहरूमा बाटो हामीले जानलाई ठिक छ, पक्की चाहिँ सबै ठाउँमा भइसकेको छैन, तर जानलाई यात्रुहरूको लागि आफ्नो घर दैलोसम्म आफूले लिने सेवाहरूमा बाटोको ट्र्याकहरू खोलेर बाटोहरूलाई ग्राभेल गर्ने कुराहरूमा भइरहेको छ। अनि बाटोदेखि लिएर अनि त्यस पछाडिका कुराहरूमा यता महिलाको म किनभने महिला जनप्रतिनिधि भइसकेपछि एउटा भौतिक क्षेत्रको छुट्टै हुँदा अर्को महिला दिदीबहिनीहरूको अपेक्षा पनि के हुन्छ हुँदो रहेछ भने महिलाको लागि केही आवाज उठाउनुहुन्छ भन्ने कुराले पनि मैले शान्तिनगर गाउँपालिकामा रहेका महिला दिदीबहिनीहरूलाई स्वास्थ्यको विषयमा गर्दा बेला बेलामा हामीले शिविरहरू राखेर महिला नितान्त महिला दिदीबहिनीहरूको लागि गाइनो सम्बन्धी अहिले यो पछिल्लो परिवेशमा के छ भने महिला दिदीबहिनीहरूलाई समस्याको विकराल समस्या, पाठेघरको समस्या, गाइनो सम्बन्धी डाक्टरहरू ल्याएर बेला बेलामा उहाँहरूलाई शिविरहरू राखेर उहाँको समस्याको समाधान गरिरहेका छौँ। त्यो पाटो निरन्तर नै रहिरहनेछ अझै पनि यहाँका दिदीबहिनीहरूलाई त्यो स्वास्थ्यको क्षेत्रमा। अनि शिक्षाको क्षेत्रमा कुरा गर्दै गर्दा यहाँका दिदीबहिनीहरूलाई अहिले समयले माग गरे अनुसार अहिलेको माग भनेको डिजिटल माग समय हो। यो डिजिटल मागमा यहाँका दिदीबहिनीहरूलाई डिजिटल साक्षरता कक्षा दिएर यहाँ उहाँहरूले सूचनाको हकमा, त्यस पछाडि उहाँहरूले इन्टरनेटमा जोडिने कुराहरू जस्तो यहाँका दिदीबहिनीहरूलाई बत्तीको बिल बुझाउन जान दिनभरि लाग्छ, उहाँहरूलाई 500 खर्च ल भाडा मात्रै 500 रुपियाँ लाग्छ। त्यसको लागि उहाँहरूले के गर्नुभएको छ भने डिजिटल साक्षरता कक्षा अध्ययन गरिसकेपछि उहाँले घरमै बसेर विभिन्न किसिमका बिलहरू पेस गर्नुभएको छ। अनि कृषितिर पनि त्यसमा के छ भने कृषितिर पनि जोडिनु भएको छ। उहाँहरू कृषि गर्ने दिदीबहिनीहरूले घरमै बसेर कुन रोग लागेको छ तरकारीलाई, अब कसरी औषधि छिट्ने भन्ने जियो कृषि खोलेर उहाँहरूले त्यहाँबाट आफै रोग लागिसकेपछि त्यसको समाधानका उपाय के भन्ने कुराहरू पनि जानकारी लिनुभएको छ। अनि एउटा मौसमविद कति बेला हामीलाई यो मौसम प्रतिकूल अनुसार हुन्छ अनि मौसममा कसरी आज पानी पर्छ कि पर्दैन भन्ने कुराहरू पनि उहाँहरू त्यसमा गर्ने सक्ने दिदीबहिनीहरू हुनुहुन्छ। आज कुनै वडा पुरै भइसकेको छ, कुनै वडा अझै बाँकी छ, त्यसको लागि हामी निरन्तर लागिरहेका छौँ।
अनि सूचनाको हकमा गर्दै गर्दा प्राय रेडियो टेलिभिजनमै हो सूचनाहरू सुन्ने, त्यसमा सबै दिदीबहिनीहरूसँगमा फेसबुकमा चलाएर सूचनाहरू हेर्न नसक्ने अवस्थामा पनि अहिले के हुनुहुन्छ भने उहाँले आफैले नै एप विभिन्न किसिमका आफूले के अरे एप्लिकेसन खोलेर आफूले के खोलिरहेको छ, गाउँपालिकाबाट के सूचना प्रवाह भइरहेको छ भन्ने कुराहरू पनि उहाँहरू जान्ने हुन सक्नुभएको छ। मलाई महिला दिदीबहिनीहरूको त्यो गर्वको कुरा छ।
म्याडम, तपाईँहरू बेला बखतमा वडामा गएर होइन, जनताका घर दैलोमा गएर उनीहरूका समस्या बुझ्ने होइन, पिर मर्काहरू बुझ्ने काम गर्नु भएको छ कि छैन? हामी जाँदाखेरि उहाँहरू आउनुहुन्न, अब उहाँहरू 84मा मात्रै आउनुहुन्छ होला भोट माग्नको लागि भन्ने गुनासो पनि पायौँ, के भन्नुहुन्छ?
यो यस्तो हुँदो रहेछ कि सरकार र जनता ठ्याक्कै नेगेटिभ। मेरो बुझाइमा के छ भने उहाँहरूलाई हामीले उहाँहरूको सम्पर्कमा रहँदै गर्दा हामी वडामा गएर उहाँहरूको समस्या, हामी कुन जनतालाई कुन व्यक्तिलाई अप्ठ्यारो परेको छ, जस्तो कुनै ठाउँमा दुर्घटना भयो, हामी आफ्नै गाडी लिएर पनि हस्पिटलसम्म पुर्याउने, हस्पिटलमा लगेर उपचारको कुन ठाउँमा लग्ने, आफ्नै गाडीमा लगेर गाउँपालिका यो सरकारी गाडीमा लगेर उहाँलाई उपचारसम्म पनि गरिरहेका छौँ। यहाँ नभएर के अरे उहाँहरूलाई यहाँका सेवा दिने एउटा स्वास्थ्यको विषयमा यहाँ शिविर राखेर अपरेसन गर्न नसक्ने परिस्थितिका व्यक्तिहरूलाई निःशुल्क रिफर गरेर काठमाडौँमा केएमसी के अरे हस्पिटलमा गएर पनि उहाँहरूको निःशुल्क शल्यक्रियाहरू गर्ने, उपचारहरू गर्ने कुरा पनि गरिदिरहेका छौँ। अनि त्यसमा जनगुनासो के हुन्छ भने प्रत्यक्ष पहिला हामी बिचमा जुनलाई चित्त बुझेको छैन, जनता के छ भने सरकारमुखी भएको छ। सरकारमुखी कसरी भएको छ भने आफू एउटा बाटोमा हिँड्दै गर्दा आफूले गर्ने के हो भन्ने नसोचेर यो सबै चिज सरकारले गरिदियोस्, सरकारले गरेको यो सरकारको दायित्व हो, सरकारले गर्नुपर्छ हो, सरकार जनताको काम गर्नुपर्छ, सरकारको दायित्व हो। तर गर्दै गर्दा जनताको सपोर्ट पनि त चाहियो, सरकारले मात्र एक्लै त गर्न सक्दैन, त्यसकारण जनताको पनि सपोर्ट चाहिन्छ।
अब तालिमहरू पनि दिनुहुन्छ होला होइन, सिप विकास सम्बन्धीका, आय आर्जन सम्बन्धीका कस्ता खालका तालिमहरू दिनुभएको छ, त्यसको उपलब्धि प्रतिफल कस्तो आएको अवस्था हो र उपयुक्त कस्ता खालका तालिमहरू हुन्छन् यस गाउँपालिकाका लागि, के मान्नु भएको छ म्याडम?
यस गाउँपालिकाको लागि उपयुक्त रोजगारमा सबैभन्दा तालिम सिकिसकेपछि केही जोडिनुपर्छ, जुन तालिम लिइन्छ त्यो तालिममा उपलब्धिमूलक हुनुपर्छ भन्ने उद्देश्यले शान्तिनगर गाउँपालिकाले अहिले प्राय कृषितिर बढी, कृषि समूह रूपमा गर्ने कृषितिर बढी गर्नुभएको छ। अनि सिपमा मूलक कार्यक्रमहरूमा पनि कसैले ब्युटी पार्लर गर्नुभएको छ, कसैले सिलाइ कटाइ गर्नुभएको छ, कसैले अचार तालिम गराउनु भएको छ, कसैले सरप तालिम गर्नुभएको छ। अनुगमन गर्न जाँदै गर्दा पनि अनि कतिजना खोलेर जस्तो त्यो गर्दै गर्दा के हुँदो रहेछ भने हामीले 100% उद्यमी बनाउन सकिँदो रहेनछ। 100% उद्यमी कसरी बनाउन सकिँदो रहेनछ भने हामीले 15 जनालाई एउटा सिपमूलक तालिम दियौँ भने कम्तीमा पनि कति निस्केर भइदिनुहुन्छ, कतिलाई चासो तालिममा चासो हुने, पछि त्यसको उपलब्धिमा हामीले एउटा पेसामा जोडिनुपर्छ भन्दै गर्दा विभिन्न किसिमका बाधा अडचनाहरू गर्दै गर्दा नसक्ने अथवा त्यस्तो किसिमले छोड्नु भएको हुन्छ। कतिले चाहिँ यति हौसला भएर यति राम्रो गर्नुभएको हुन्छ, मलाई यो सिपमूलक तालिम लिइसकेपछि म यतिसम्म आय आर्जनमा जोडिएँ भनेर उहाँले बेला बेलामा हामीलाई भिजिट गर्न बोलाउनु भएको हुन्छ, खुसी हुनुभएको हुन्छ। पनि दौडिरहेका छौँ, प्रदेशमा पनि दौडिरहेका छौँ, आफ्नो स्रोतलाई पनि जोडेर यहाँको विकासको लागि लागिरहेका छौँ। के कति गर्न सकिन्छ अब यो बाँकी रहेको समयमा हरपल समयलाई सदुपयोग गरेर त्यसको के कति गर्न सक्छौँ, अब ठ्याक्कै यो भन्न त कहाँ सकिन्छ र, सक्ने जति गर्छौँ। शान्तिनगर गाउँपालिकाको उपाध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने पहिला मानवीय विकास गरौँ, भौतिक विकास गरौँ। विकास भन्ने कुरा बिस्तारै हुन्छ, एकैचोटि कायापलट हुँदैन। त्यसमा पनि म के भन्छु भने सरकारमुखी जनता होइन, जनता र सरकारले सँगै भएर विकास निर्माणमा अगाडि जोडिनुपर्छ भन्ने यो पनि मैले सन्देश दिँदै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।